नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा पनि हामी तपाईहरुलाई त्रिवि क्रिकेट मैदानको ताजा जानकारी दिन गइरहेका छौँ। यो विषम परिस्थितिको बावजुद टियु क्रिकेट मैदानमा काम सुरु भइसकेको तपाईहरुलाई अवगत गराउन चाहन्छौँ। देशमा जुन आन्दोलन भयो, जुन क्षति भयो, त्यसका बावजुद पनि त्रिवि क्रिकेट मैदानमा भने काम सुरुवात भइसकेको छ र कामलाई निरन्तरता दिने काम सुरु भइरहेको तपाईहरुले दृश्यमा पनि देख्न सक्नुहुन्छ। कुर्सीका कामहरू सम्पूर्ण जडान गरेर सकिसकेको छ भने अब फ्लड लाइटको लागि कामहरू अगाडि बढाउँदै गर्दा बीचमा काम रोकिएको थियो र यसरी ग्राभेलहरू ल्याएर अब फ्लड लाइटको लागि उठाउनको लागि कामहरू सुरु हुने तयारी भइरहेको छ। यसरी फ्लड लाइटहरू एसेम्बलको कामहरू जुन बाँकी रहेको थियो, दुईवटा 2 नम्बर र 3 नम्बरका फ्लड लाइटहरू एसेम्बल गर्न बाँकी छ, त्यसलाई पनि एसेम्बल गर्न सुरु गरिने र एसेम्बल भइसकेको फ्लड लाइटहरूलाई अब उठाउनका लागि क्रेन पनि धेरै अगाडि नै आइसकेको थियो, त्यो काम पनि अगाडि बढ्नेछ। त्यसैगरी 60,000 स्क्वायर फिटको यो भागमा तपाईँ देख्न सक्नुहुन्छ कुर्सीहरू, रङ्गी बिरङ्गी कुर्सीहरू इन्स्टलेसन गरेर यसलाई फिनिसिङ गर्ने कामहरू भइसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ, निकै नै सुन्दर देखिएको छ र निर्माण कम्पनीले यो कुर्सीको कामलाई सकेर अब यस कुर्सी 5 वर्षको ग्यारेन्टी सहित यो कुर्सीहरू इन्स्टलेसन गरेको छ। विभिन्न कलरका कुर्सीहरू छन्, पहेँलो, त्यसपछि गएर रातो, सेतो, निलो कुर्सीहरू प्रत्येक ब्लकमा चारवटा निलो कुर्सीहरू पनि इन्स्टलेसन गरिएको छ भने अब फ्लड लाइटका बाँकी रहेका कामहरू एसेम्बल गर्न जुन बाँकी छन् 2 नम्बर र 3 नम्बर, अब त्यसको काम पनि अब सुरुवात गर्ने तयारी भइरहेको छ। साथमा अब ग्राभेलिङहरू ल्याएर त्यसलाई खाँदेर त्यसपछि फ्लड लाइट उठाउने कामहरू अब छिट्टै नै सुरु गर्ने तयारी छ। अब यही असोज महिनाभित्रमा हस्तान्तरण गर्ने तयारी थियो। अब 5-6 दिन अब जुन यसो बन्दले गर्दाखेरि, जुन प्रदर्शनले गर्दाखेरि रोकिएको काम अब केही समय अब लम्बिन सक्छ। अब कामले भने निरन्तरता पाइरहेको अवस्था छ। यसरी फ्लड लाइटहरू अब उठाउनका लागि एकदम रेडी पोजिसनमा राखिएको अवस्था रहेको छ त्रिवि क्रिकेट मैदानमा, जुन 10,000 क्यापेसिटीको दर्शक क्षमताको कामहरू चलिरहेको छ भने फ्लड लाइट 6वटा उठाउने काम हुँदैछ। प्यानलका कामहरू सम्पूर्ण सकिसकेको छ। 24वटा प्यानल बक्सहरू रहनेछन्, त्यसका कामहरू सकिएको छ जुन फ्लड लाइटको प्यानलहरू यो रहेका छन्। त्यसै गरी अब यो देख्न सक्नुहुन्छ यो जेनेरेटर राख्ने जुन हाउस, पावर हाउसको लागि पनि यहाँ कामहरू अगाडि बढिसकेको छ। बारहरू लगाउने कामहरू अब त्यहाँनिर जेनेरेटरहरू 3वटा जेनेरेटरहरू अट्ने स्पेसहरू बनाइसकिएको अवस्था छ भने यो कम्पाउन्डिङ गर्ने काम पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। धेरै नै कम्पाउन्डिङ गर्ने कामहरू भइसकेको अवस्थामा रहेको छ। साथै बाटो खोल्ने कामहरू पनि अब तीव्र रूपमा अगाडि बढेको छ, जुन दर्शकहरूलाई आवजावत गर्न अथवा गाडीहरू आवजावत गर्नका लागि यो बाटोहरू खोल्ने कामहरू पनि अब अगाडि बढिसकेको अवस्था छ। त्यसैगरी 23,000 स्क्वायर फिटमा पनि कुर्सी इन्स्टलेसनका सम्पूर्ण काम सकिएर अब प्राइमरका कामहरू चलिरहेको छ। प्राइमरका कामहरू नि अब धेरै हदसम्म भइसकेको छ। के बाँकी छन् प्राइमरको तलपट्टिको जुन उसहरूमा पिलरहरूमा त्यो कामहरू पनि अब सुरुवात हुँदैछन्। यसरी चिरच्याट्ट पारेर निकै नै सुन्दर देखिएको छ। यो प्राइमर लगाइसकेपछि अवस्थाको दृश्य तपाईँहरूले देखिरहनु भएको छ, एकदमै सुन्दर दृश्य छ। अब त्यहाँ बाँकी रहेका छिटपुट प्लास्टर गर्न बाँकी रहेका कामहरूलाई पनि सक्ने तयारी छ। यसरी रेलिङहरू राखेर पनि तयारी अवस्थामा छ भने साफसफाइका कामहरू पनि अब तीव्र रूपमा चलिरहेको छ र तिहारभन्दा अगाडि नै फ्लड लाइट बाल्ने योजना अनुसार कामहरू अगाडि बढिरहेको छ। दसैँ पछाडि अब टियु ग्राउन्डमा फ्लड लाइटको टेस्टिङ पनि गर्ने तयारी छ। त्यही अनुसार नै कामहरू भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। यसरी त्रिवि क्रिकेट मैदानमा अब छिट्टै फ्लड लाइटको काम उठ्नेछ, पोलहरू उठाउने काम हुनेछ र यसलाई हस्तान्तरण गर्ने तयारी पनि अब तीव्र रूपमा अगाडि बढ्नेछ र लाइट टेस्टिङ गर्ने कामहरू पनि अब चाँडै नै अगाडि बढ्दैछ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।